यस गोलो पृथ्वीभित्र रहनुहुने सम्पूर्ण नेपाली तथा दिदीबहिनीहरूलाई म हजुरहरूकै मित्र पासाङ तामाङको तर्फबाट दर्शन नमस्ते भन्न चाहन्छु।
दाजुभाइ।
हामी सकारात्मक सोच र विचारले अघि बढ्नु पर्दछ। हाम्रो सुन्दर शान्त विशाल नेपालमा हामी जन्मेको हो। हामी शान्त मन र स्वच्छ विचारले हामी अगाडि बढ्नु पर्दछ भन्न। त्यसै गरी हाम्रो देश नेपाल यति धेरै प्राकृतिक स्रोतले भरिपूर्ण भएको देश, वन जङ्गल, मठ मन्दिर, हिमालयन जस्ता हामी बुद्ध जन्मेको देशमा हामी शान्त शान्ति भएर एकदम हामी सोच अलिकति सकारात्मक सोचले अघि बढ्नुपर्दछ। यो पार्टी त्यो पार्टी यो नभनिकन हामी नेपाली हौ भनेर हामी एक भएर हाम्रो देश नेपाललाई सुन्दर शान्त विशाल बनाउनु पर्छ। हाम्रो प्राकृतिक स्रोतले भरिपूर्ण भएको हाम्रो देश विश्वकै सबैभन्दा एक सगरमाथा भएको 8848 किलोमिटर हाइट भएको विश्वको सबैभन्दा अग्लो हिमालयन भएको देश हो हाम्रो। यसै गरी हाम्रो शिर पनि उच्च राखेर विश्वकै सबैभन्दा उच्च शिर उठाएर हामी बस्नुपर्छ। सम्पूर्ण नेपालीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबै मिलेर हाम्रो देश नेपाललाई सुन्दर शान्त विशाल बनाउनुपर्छ। हामी सबै मिलेर, कसैलाई मागेर होइन, कसैलाई तागेर होइन, हामी सबै मिलेर मेहनत गरेर हाम्रो देश नेपालमै हाम्रो प्राकृतिक स्रोतलाई सदुपयोग गरेर सरकारी निकायहरू पनि अलिकति ध्यान जाओस् भन्न चाहन्छु। हाम्रो देश नेपालमा रहेको प्राकृतिक स्रोतहरूलाई हामीले सही ठाउँमा सदुपयोग गरेर हाम्रो देश नेपालमै केही गर्नुपर्छ। साथीहरूलाई म यही भन्न चाहन्छु, हामी सबै नेपालीहरू मिलेर हाम्रो देशमा रहेको प्राकृतिक स्रोतहरूलाई हामीले सही सदुपयोग गर्नुपर्छ। हामी सबै मिलेर के हुन्छ, कसरी हुन्छ, हाम्रो देश नेपाललाई विश्वमा कुनै पनि कुनामा हाम्रो देश नेपाल जस्तो कुनै पनि कन्ट्री खोजेर पाइँदैन। धन्यवाद।